फिजिसिस्ट मदन युट्युब च्यानल हेरेर साथ दिनुहुने दर्शक श्रोताहरूमा नमस्कार। यस भिडियो मार्फत तपाईहरूलाई श्री ज्वाला माध्यमिक विद्यालयमा अध्ययनरत 9-12 प्राविधिक धार कृषितर्फका विद्यार्थीहरूको पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत धान बालीको हार्भेस्टिङ र प्याडल थ्रेसरको सहायताले धान झार्ने, भिर्ताउने, साथै कार्यक्रम संयोजक मनसुन दाहाल र विद्यालयका प्रधानाध्यापक रामबहादुर थापाले प्राविधिक धारमा विद्यार्थीहरूको आकर्षण गर्न गर्नुपर्ने कामहरू समेटी बनाएको उपलब्धिपूर्ण भिडियो अन्तिमसम्म हेरी सल्लाह सुझाव कमेन्ट गरी च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
पछिल्लो समय प्राविधिक धारमा विशेष गरी विद्यार्थीको सङ्ख्या कम हुँदै जाने खालका कुराहरू होइन, त्यो कुराहरूको न्यूनीकरण गर्नका निमित्त मलाई लाग्छ यो कार्यक्रमले एकदमै ठुलो भूमिका निर्वाह गर्नेछ भन्ने मलाई लाग्दछ। पछिल्लो समय हरेक देशको चाहिँ सिटिभिटी हेरौँ अथवा राष्ट्रिय पक्षापटका हेरौँ, विभिन्न यो सेक्टरहरूमा जुन विद्यार्थीहरूको सङ्ख्या दिन प्रतिदिन घट्दै गइरहेको छ, यसको कारण किनभने हामीले यो प्राविधिक धारलाई एउटा रिजल्ट बेसिस गर्न नसकेको अवस्था जस्तो मलाई लाग्दछ। जस अन्तर्गत एउटा पढाउने शिक्षा मात्र होइन कि विद्यार्थीलाई हामीले जबसम्म उत्पादनमा जोड्न सक्दैनौँ तबसम्म यो कृषि पढाएको चाहिँ कुनै असर रहन्छ जस्तो लाग्दैन। जस अन्तर्गत तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो सम्पूर्ण जग्गा चाहिँ हामीले चाहिँ विद्यालयको भाडामा लिएर विभिन्न किसिमका तरकारीहरू उत्पादन गऱ्यौँ र रोपाइँ गरेका थियौँ। आज हामी यहाँ यो धानको हार्भेस्टिङ गर्दैछौँ, तपाईँ देख्न सक्नुहुन्छ। यसैले हामीले यो ज्वाला माविको जुन प्राविधिक धार छ यसलाई चाहिँ कर्णाली प्रदेशको नमुनाको रूपमा अगाडि बढाउनका लागि चाहिँ एउटा चाहिँ सुरुवात गरेका छौँ। आशा छ आगामी दिनहरूमा यी उत्पादन कार्यक्रमलाई थप सफलता बनाउनका लागि अझ हामी अरू नयाँ नयाँ कार्यक्रममा जोडिनेछौँ। हामी हजुर पनि आफै जानुभएको छ, हामी पनि धेरै ट्रेनिङहरू एटेन्ड गरिरहेका छौँ। पछिल्लो समय यो प्राविधिक धारलाई चाहिँ चलाउन सकिन्न कि विद्यार्थी सङ्ख्या न्यूनीकरणका कुराहरू लगेर विद्यार्थीलाई उत्पादन कार्यक्रमसँग जोड्न नसकेका धेरै इक्जाम्पल हामीले हेऱ्यौँ। तर त्यसको एउटा चाहिँ तपाईँ चाहिँ आफै हेडसर भएर जुन हामीले एउटा नयाँ कार्यक्रमको थालनी गरेका छौँ सर, यसले चाहिँ भोलि बिहान यो ज्वाला माविको चाहिँ भविष्य कतातिर जाला र अझ यस्ता थप कार्यक्रम कसरी गर्न सकिन्छ त्यसको बारेमा थोरै केही कुरा आइदिनुहुन्छ सर।
धन्यवाद मनोज सर। अब हाम्रो विद्यालयमा चाहिँ 2076 सालदेखि चाहिँ हाम्रो कृषि प्राविधिक धार चलिरहेको थियो र यो बिचमा चाहिँ हामीले जे जति चाहिँ क्रियाकलापहरू गराउँथ्यौँ कतिपय चाहिँ पठन पाठनका विषयवस्तुहरू मात्रै अगाडि बढाउन सकेका थियौँ। तर पछिल्लो समय चाहिँ हामी यो धारलाई अलि व्यवस्थित गर्नका लागि चाहिँ हामीले अलिकति केही जग्गा व्यवस्थापन गरी विद्यार्थीहरूसम्म चाहिँ प्रयोगात्मक खालको चाहिँ ज्ञानहरू चाहिँ प्रदान गर्नका लागि चाहिँ जग्गा व्यवस्थापन गरेर हामीले एउटा नयाँ कार्यको आरम्भ गरेका छौँ र आगामी दिनमा यसलाई थप व्यवस्थित गर्दै गयौँ भने, झन् अलि व्यवस्थित गर्दै गयौँ भने लाग्छ आगामी दिनमा हामी चाहिँ यसलाई अलिकति नमुना ढङ्गले अगाडि बढाउन सक्यौँ भने भोलिका दिनहरूमा हामी कहाँ विद्यार्थीहरू चाहिँ त्यति समस्या होला जस्तो लागिरहेको छैन। भोलि बिस्तारै चाहिँ यसको परिचर्चा बिस्तारै बाहिर हुँदै जाँदाखेरि चाहिँ निश्चय पनि एक खालको चाहिँ आकर्षण बढ्न सक्छ र विशेष गरी कृषि प्रधान देश र हाम्रो चाहिँ पालिकाले पनि यो कृषि क्षेत्रलाई प्राथमिकता दिएको हुनाले हाम्रो यो पालिकामा एउटा सिङ्गो हाम्रो विद्यालयमा चाहिँ प्राविधिक धार सञ्चालन गरिरहेको छ र आगामी दिनमा चाहिँ हामी सबै विद्यालयको सपरिवारको तर्फबाट मेहनत गऱ्यौँ भने भोलिका दिनमा चाहिँ के हुन सक्छ। यसका लागि चाहिँ हाम्रो सम्पूर्ण टिमहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरू पनि लगनशील साथ चाहिँ आफ्नो काममा चाहिँ लागिरहनु भएको छ, त्यसप्रति पनि म आभारी छु। यति भन्दै धन्यवाद।
अथक मेहनत, थकान र भोकको परवाह नगरी निस्वार्थ रूपमा गरिएको यो उपलब्धिले कलिला विद्यार्थी भाइबहिनीहरूको विद्यालयले उच्च मूल्याङ्कन गरोस् र विद्यार्थी भाइबहिनीहरूको उज्जवल भविष्यको शुभकामना।